अगस्त 5 को केक काट्नुको मतलब यही हो कि सम्झना दिवस मनाएको कि सम्झना, पुरानो पुरानो सम्झना दिवस मनाएको हो कि। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ क्या। त्यसलाई जन्मदिन मनाएको होइन, फेरि जन्मदिन मनाए के नाटक हो, त्यो होइन क्या। त्यो भनेको पुरानो यादहरूलाई सम्झेको मात्रै हो क्या। शादी कभी नहीं करूँ, नहीं, नहीं करूँगा शादी यार, I am sorry, अकेले बहुत खुश हैं हम, कभी नहीं करूँगा शादी। देखो, इंसान अकेला आता है, अकेला जाता है। अच्छा जीवन साथी मिले तो भी शादी करना चाहिए, क्योंकि शादी एक बड़ा फैसला है, तो इसको सोच समझ के लेना चाहिए। अगर तुम किससे प्यार करते हो बेइंतहा, वो भी तुमसे प्यार करती है, तो शादी कर लेना चाहिए। एक तरफा कुछ नहीं चलता है, तो इसलिए शादी जो है बहुत बड़ा फैसला है, तो सोच के करना चाहिए। अभी कोई मेरा सोच नहीं है अभी शादी का, बस म्यूजिक पे फोकस है, गाना निकालूंगा, अपने करियर पे फोकस करूंगा, बाकी कुछ नहीं। तामाङको इज्जत फाल्यो रे। हजुर, फाले के गर्नु त अब, फालेकै हो। डाक्टरको बारेमा बोल्दै जाऊ, अझै राम्रो हुन्छ रे। हुन्छ, बोल्दै जान्छु, के भएर बोल्दैन त के जान्छ र। यस्तो तालले त हेर्ने पनि अल्छी लाग्छ रे। नहेर्नुहोस् न त हजुर, अल्छी लाग्यो भने किन हेर्नु त। सधैँ खतरा तरिकाले लाइभ जान्छ भन्ने पनि त छैन नि त। कहिले के मुड हुन्छ, कहिले गीत गाउने मुड हुन्छ, कहिले गफ गर्ने मुड हुन्छ, कहिले यसो भलाकुसारी गर्ने मुड हुन्छ, कहिले के मुड हुन्छ होइन। कमेन्ट हेर्नुपर्छ के? कमेन्ट त अब हेर्नु पऱ्यो नि, के के भन्दो रहेछ। राम्रो भन्दा नि नराम्रो कमेन्ट पढ्न मजा आउँछ कि। राम्रो त जसले पनि पढ्छ नि, नराम्रो पढ्न सक्नु पऱ्यो नि, आफ्नो बारेमा नराम्रो सुन्नु सक्नु पऱ्यो के, अनि पो त्यो पो मान्छे हो त नि, त्यसले पो गर्न सक्छ त। होइन, त्यत्तिकै लेखेको क्या, तामाङको इज्जत फाल्यो रे, के फाल्यो रे, हावा हो कि त्यो उयो गर्न लेखेको कि, त्यो भएर म पढिदिन्छु के। Bad comment ignore bro, no problem. है, why ignore? I will read it. म रिड गर्छु आज। मलाई नराम्रो लाग्दैन, कसम नराम्रो त लाग्दैन। म त हेर्छु, हाँस्छु, ठिकै छ भन्छु होइन, चिल पारामा। के त अब त्यो त पहिलेदेखि सुन्दै आएको हो, नयाँ नौलो कुरा केही भए पो भन्ने त्यही हो। डेढ फुटे, गाइने, यस्तै यस्तै त हो भन्ने भनेको। अब कोत्रे यस्तै हो भन्ने सुन्दै बस्ने नि त हो, के भन्नु त। ब्रो कमेन्ट नहेर्नु। अब गीत गाउन गएको छैन, कमेन्ट नहेरेर के हेर्नु त अब? कमेन्ट हेर्ने, कुरा गर्ने। डेढ फुटे पनि पो भन्छ। अँ, त्यो पनि भन्छ। डेढफुट त यत्रो हुन्छ नि त, कहाँ म त्यत्रो छु त। बरु 5 फुटे भनौँ होइन, अलिकति डेढफुट यत्रो हुन्छ नि, डेढ भनेको त ठ्याक्कै यत्रो हो नि त, डेढ भनेको त यत्रो त छुइनँ नि त, यत्रो त कहाँ छु त म। 5 सम्म त भनौँ न हौ साथीहरू यार, के हो यार, अलिकति एक्ज्याक्ट हेर्दा पनि त होइन, हो नि त। It's a like होइन, धेरै कम हो केटाहरूको होइन हाइट भनेको। 5 भन्दा थोरै माथि छु म। 5'3 भन्दाखेरि के फरक नपर्ला होइन, त्यति चाहिँ छ नै। डेढ चाहिँ होइन क्या, त्यो गलत त गलत हो नि त। अलिक जिस्काउँदा पनि सही तरिकाले जिस्काउँदा चाहिँ मजा आउँछ क्या होइन। एटलिस्ट 5को हाराहारीमा भन्यो भने चाहिँ अलिकति चित्त बुझ्छ नि त होइन। धेरै तल भयो नि त, अनि त्यो त पत्याउँदैन नि मान्छेले त, कहाँ डेढफुट मात्रै भन्छ, डेढफुट त धेरै सानो हुन्छ नि, मोबाइलमा नि सबै आउँछ नि त। अनि सुत्ने होइन र ब्रदर? अब सुत्नु पऱ्यो नि हजुर, सुत्ने त हो नि, आखिर सुत्ने नै हो होइन।
कसैले कुरिरहेछ भन्न मिल्दैन, एक्लै सुत्ने हो, जतिखेर सुत्दा नि भयो नि। अब स्वरको त धनी नै हो, जसले जे भने पनि। त्यति चाहिँ अलिकति अब हल्का यसो गड गिफ्ट भनौँ कि भगवान्को then भनौँ, त्यति चाहिँ पाएको छु धन्न है। जिन्दगीमा के के भोग्नु पर्दो रहेछ, कहाँ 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 कस्तो के के भएर कस्तो ठाउँमा आइपुग्यो है, अचम्म लाग्छ यार। अहिले त पुरै संसारै दुश्मन भइदियो यार। आम्मामा, पहिला संसारले माया गर्थे, संसारै दुश्मन भइदियो यार। आफ्नै अल्रेसकै मान्छेहरू दुश्मन भइदिरहेको क्या, जसले हिजोको दिनमा पुरै सपोर्ट गरेर गर्थे, अहिले सब नेगेटिभ कुरा मात्रै गर्छन्। वाह, ठिकै छ, नेगेटिभ हुने हुनुहोस्, तर एक दिन सबैले बुझ्नुहुन्छ मेरो कुरा। एक न एक दिन आउँछ बुझ्ने। त्यो दिन त तपाईँहरूलाई ढिलो भइसकेको हुन्छ होइन। त्यो दिन तपाईँहरू मेरो नजरमा गिरिसक्नु भएको हुन्छ। एक न एक दिन सबैले बुझ्छन्। कसले हानेको यत्रो? आमामामामा, हामी गरिबलाई कडै दियो त। अहिले जतिले मनदेखि सपोर्ट गर्दै हुनुहुन्छ, सबै कुरा एक्सेप्ट गरेर, उहाँहरू मेरो आँखामा कहिले पनि बिझाउँदैनन् भोलिका दिनहरूमा पनि। तर जसले चाहिँ डबल कुरा गर्छ, कन्ट्रोभर्सी ल्याउने, यो यो त्यो, यता यता कुरा उता फैलाउने, उता कुरा यता फैलाउने, त्यस्तो गरेको छ। थाहा छ मलाई, को कोले गरेको छ भने सबै थाहा छ कि। ठिक छ, तर भोलिको दिनमा चाहिँ नजरमा गिरिसकेका हुन्छ नि त। पछि नजरमा गिरिसकेपछि चाहिँ त्यो पहिलाको रेस्पेक्ट अलि हुँदैन क्या। त्यही भएर म अहिले के भन्छु भन्दाखेरि बी पोजिटिभ, होइन भने नो नेगेटिभ, पछाडि सर्दिने। बाँकी यो त्यो यो वा हो वा हो तपाईँहरूको लागि भने हो, मैले मेरो लागि भने होइन। किनकि मैले गलत गरेको छैन कहिले पनि, साँच्ची भनेको। म आफू नोक्सानमै गएर भए पनि, म एकदम उयो गरेर भए पनि मैले राम्रै गरेको छु कि सबैलाई। मैले कहिले पनि मेरो आफ्नो फाइदाको लागि मैले केही पनि गरेको छैन कि कहिले पनि, र म गर्दिनँ पनि। मैले मेरो फाइदा सोच्ने भए मैले के के गर्थेँ अहिलेसम्म होइन। मलाई मेरो फाइदा हेर्नै मन छैन। त्यो स्वार्थ हुन्छ कि आफ्नो फाइदाको लागि यो सब गर्नु। कुरो बुझ्नुपर्छ, फ्युचर कसले देखाएको छ र होइन, प्रेडिक्ट गरेर पनि भएन। हामी छौँ भाइ रे। हजुर हजुर त हुनुहुन्छ, हजुर हजुर छ, म त हजुरलाई सुनाइरहेको छु त, म त हजुर छ। नाम र फेमसँग खेल्ने मान्छेहरू धेरै जमात भयो कि, जसलाई चाहिँ कन्ट्रोल गरेर पनि साध्य भएन कि। एकदम खेल्ने कि नाम र फेमसँग धेरैले भनौँ, अब नाम त के लिनु है, खेल्यो खेल्यो नाम र फेमसँग, यो भयो त्यो भयो, लास्टमा उचालेर पछारेर छोडिदिने क्या। यस्तो गाह्रो सिचुएसनमा मान्छेको चाहिँ असली चेहरा चाहिँ सामने आउँछ क्या होइन। यस्तो गाह्रो बेलामा चाहिँ असली के हो चेहरा त्यो चाहिँ अगाडि आउँछ क्या। त्यो वा वा या या भएको बेलामा त सबले साथ दिइहाल्छ नि, त्यो त दुश्मनले पनि साथ दिन्छ होइन।
र अहिलेको बेलामा साथ र सपोर्टको आवश्यकता परेको बेलामा साथ दिने चाहिँ सच्चा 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 सपोर्टर हो क्या। पहिला त हेर्दैन थियो कसमै, 10,000 भन्दा कम स्कोर हान्नेको त मैले नाम पनि हेर्दैन थियो। त्यो जमाना पनि थियो। मैले त्यो 10,000 कोइन हान्नेलाई पनि म नाम आउँदैन थियो मुखमा, त्यो बेला पनि थियो होइन। त्यतिखेर त सबै त्यस्तै थियो होइन। अहिले गाह्रो बेलामा पनि अझै गाह्रो बनाउने मान्छेको जमात पनि देखियो। यस्तो गाह्रो बेलामा राम्रो गर्नुको सट्टा, सपोर्ट गर्नुको सट्टा, हामी छौँ है भन्नुको सट्टा अझै गाह्रो बनाउने मान्छेको जमात पनि देखियो। ठिक छ, आशीर्वाद छ तपाईँहरूलाई, अझै प्रगति गर्दै जानुहोला, राम्रो गर्दै जानुहोला। मेरो शुभ भावना छ, शुभ विचार छ। समयले सबै कुरा प्रमाणित गराउँछ, समयले सबै कुरा अगाडि ल्याउँछ पनि। सत्य कुरालाई एक्सप्लेनेसन गर्नुपर्ने आवश्यकता नै छैन क्या, होइन। सत्य भनेको चाहिँ कहिले पनि त्यो झुक्दैन क्या, झुक्दैन मतलब it's like a सन, सूर्य देखेरै छाड्छ क्या। त्यसलाई एक्सप्लेन गर्नुपर्ने जरुरत पनि छैन, म गर्दा पनि गर्दिनँ, के हो कसो हो के हो किन हो होइन। लास्ट है, यस्ता कुराहरू चाहिँ सम्झ्यो भने त दिमाग खराब हुन्छ नि गाइस। हिन्दी बोलो रे, नेपालीमा सम्झौँ, हिन्दी बोलौँ, धोतीको भाषा बोल्यो भन्छ, नबोलौँ हिन्दी बोलो भन्छ। कसैलाई सेटिस्फाई गराउनै नसकिने हो जिन्दगीमा है, यो नसकिँदो रहेछ कि। त्यही भएर आजकल त हाँसिदिन्छु। तपाईँहरू भन्नुहोस् मलाई के के गाली गर्नु, म त हेरेर हाँसिदिन्छु। अब अरू केही पनि छैन उपाय, हाँस्ने हो, चिल गर्ने। म जोक्स जस्तो लाग्छ आजकल त गाली गर्दा पनि, नाइस भनेर क्या, you did it well, nice punch भनेर हाँसिदिने हो कि। जस अब फिल्म बनाउनु पर्ला गाइस, मेरो कहानीको एउटा फिल्म बन्छ। क्लाइम्याक्स अलि भएको छैन, क्लाइम्याक्स हुन दिनु, फिल्म एउटा बनाउनुपर्छ राम्रो एक्टर खेलाएर होइन। यस्तो हो कुरो, उतार चढाव धेरै छ, तर क्लाइम्याक्स अझै पुगिसकेको छैन कि। क्लाइम्याक्स पुग्न दिनु, त्यसपछि ठिक हुन्छ। क्लाइम्याक्स अझै पुगेको छैन कि, क्लाइम्याक्स आउनु बित्तिकै मुभी बनाउनुपर्छ टक्क लाएर। के दिया दिया गरेर बसेको कमेन्टमा आएर, के कस्तो भाषा हो यो, हँ? के दिया दिया भनेर बसेको, कहिले आउँदैन थियो यस्तो कमेन्ट त। सुदूरपश्चिम भाषा हो, ओके।